मन्त्री केपी ओलीको विश्वास पात्र सूचना तथा सञ्चार कम्युनिस्ट मन्त्री गोकुल बास्कोटाले 1 अर्ब 70 करोड कुम्लाउने योजनाको अडियो रेकर्ड बाहिर लगत्तै मन्त्री बास्कोटाले आफ्नो मन्त्री पदबाट हात धुनु पर्यो। नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामीले हिजो भाइरल भएको अडियो क्लिपको बारेमा तपाईले गरेका टिप्पणीहरूलाई यो भिडियोमा समावेश गर्ने जमर्को गरिराखेका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र अन्तसम्म हेरिसकेपछि मात्र तपाईको प्रतिक्रिया तल कमेन्ट बक्समा गएर लेख्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पहिलेदेखि सब्सक्राइब गर्नुहुने महानुभावलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, केही महिना पहिला यो अडियो केपी शर्मा ओलीज्यूले सुनिसकेको भन्ने पनि दाबी रहेको छ। यो अडियो क्लिप एक महिना पहिले नै सुनिएको भनिएको छ र यसमा केही विवाद आइसकेपछि यो अडियो रेकर्ड सार्वजनिक भयो। सार्वजनिक भए लगत्तै मन्त्री बास्कोटाले आफ्नो नोकरीबाट, आफ्नो पदबाट, आफ्नो मन्त्री पदबाट उहाँले हात धुनु पर्यो। दर्शकवृन्द, हिजो हामीले मन्त्री बास्कोटासँग फेसबुकमा कुराकानी गर्यो। कुराकानीको बिचमा उहाँले के भन्नुभएको छ त आउनुहोस् हेरौँ। मन्त्रीज्यू, हजुरले त भ्रष्टाचार गर्नुभयो रे नि हो? होइन भाइ, भ्रष्टाचार गर्ने बानी आफ्नो नरहेको र भ्रष्टाचार नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो रुचि नै छैन। र अर्को प्रश्न थियो, अनि हजुरको 70 करोड कमिसन लिने अडियो भाइरल भएको झुटो हो त? हो, झुटो हो, मलाई फसाउन खोजिएको हो। र तेस्रो प्रश्न थियो, होइन होला, हजुरले आफै बोलेको अडियो त झुटो नहोला, झुटो हो। त्यसपछि होइन होला भनेर हामीले सोद्धाखेरि फेरि उहाँले अश्लील शब्द प्रयोग गरी हामीलाई गाली गर्नुभएको थियो। पछिल्लो समयमा निकैमा चर्चामा रहेका गोकुल बास्कोटाजीले 70 करोड रुपियाँ भ्रष्टाचार गर्न लागेको खुलासा भइसकेपछि जनताले र अडियन्सले दिएको प्रतिक्रियालाई आजको यस भिडियोमा म समावेश गर्ने जमर्को गरिराखेको छु। र भिडियो मन परे लाइक, सेयर र कमेन्ट अवश्य पनि गर्नुहोला। काभ्रेमा भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यस्तो पनि भन्नुभएको छ। यो भिडियो क्लिप म तपाईँको समूह राख्ने अनुमति चाहन्छु।
आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै जस्तो भएको छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
गोकुल बास्कोटाले हिजो एउटा स्ट्याटस पोस्ट गर्नुहुन्छ, मेरो बारेमा प्रश्न उठेकोले सामान्य प्रधानमन्त्रीज्यू समक्ष नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउँछु, धन्यवाद। दर्शकवृन्द, पूर्व मन्त्री गोकुल बास्कोटाले यो स्ट्याटस पोस्ट गरे लगत्तै तपाईँको टिप्पणी टिप्पणीहरू के यस प्रकार रहेका छन्। म छोटकरीमा सानो यो टिप्पणी टिप्पणीहरूलाई म तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु, कृपया हेरिदिनुहोला। भुवन सिंह ढुङ्गानाले भन्नुहुन्छ, एकचोटि सामाजिक सञ्जालमा हेर्नु त तपाईँको राजीनामापछि जनताले कस्तो प्रतिक्रिया दिएका छन् अनि गोकर्ण विष्ट मन्त्री पदबाट हटाएपछि पनि जनताले दिएको प्रतिक्रिया देख्नु नै भएको होला। कति अन्तर छ पद शक्तिमा हुँदा तपाईँले जनताको भावना बुझ्ने प्रयास कहिले पनि गर्नु भएन। फलस्वरूप आज गोकर्ण विष्टको पद गएको बेला दुखी जनता तपाईँको पद जाँदा खुसी व्यक्त गरिरहेका छन्। र यहाँनिर पोस्ट गर्नुहुन्छ, अझै नैतिकताको कुरा गर्न लाज लाग्दैन? देशका सम्पत्तिबाट कमिसन खान खोज्ने भ्रष्टाचारीले के आधारले नैतिकताको कुरा गर्छौ? केपी ओलीले दाहिने काखीमा च्यापी हाल्छन् भनेर होला नि नैतिकताको कुरा गरेको। नैतिकताको भनेर कर्मचारीलाई गाली गर्नु धेरै पनि लाज र शरम छ भने कस कसको नाममा जम्मा गरेको छ, आफै सार्वजनिक गरे। अर्को साथीले भन्नुहुन्छ, उम्लिएपछि पोखिन्छ भन्ने कुरा थाहा भयो कि पूर्व मन्त्रीज्यूलाई? अब त हिजो त नेपाल भन्ने देश मेरो बाउको वीरता हो जस्तै गर्नुहुन्थ्यो त होइन, आज थाहा भयो होला के औकात कति हो भनेर। त्यसै गरी अर्को पोस्ट यहाँनिर छ हामीसँग, मलाई बाँच्न नदिए भए यी सुण्ड मुसुङ्गाहरूले बल्ल बल्ल महलालाई छुटाइयो, विष्णुलाई बचाइयो, अर्को गोकुलले 70 करोडको काण्ड मचाइ हालेछ, मुस्किल छ अरे ओलीले पनि कतिलाई के के पो गरून्। बलिको बोका बनाएर दाङ क्षेत्र नम्बर 2 को उपचुनावबाट कसै कसैलाई संसद बनाएर ओली सरकार ढाल्ने डिजाइन असफल भएपछि गोकुल बास्कोटालाई बर्खास्त गराएर विभाजनकारी भट्टराईलाई सरकारको प्रवक्ता बनाएर प्रवक्ताको मुखबाट वर्तमान सरकार असफल भएको स्वीकार गर्न ल्याउने खतरनाक खेल सुरु भयो। यो अब सब वाहियात हो। हुन पनि उहाँले भने जस्तै सबै कुरा एउटा चालखेल मात्रै हो। उहाँले अहिले राजीनामा दिनुभएको छ। राजीनामा दिए लगत्तै यसको केही 70 करोड भ्रष्टाचारी हुन्छ, 70 करोड खान्छ, 70 करोड खाइसकेपछि फेरि आफ्नो नैतिकतामा आउने नै छन्। अर्को पोस्ट लेख्नुहुन्छ, बाँदरलाई पौडी खेलाउन नपठाउनु, हात्तीलाई रुख नचढाउनु र भ्यागुतोलाई भारी नबोकाउनु, योग्यता अनुसार काम दिनुपर्छ भने जस्तै तपाईँले यो तस्बिर हेरेर तपाईँले बुझिसक्नु भएको छ होला। अर्को मित्रले लेख्नुहुन्छ, भ्रष्टाचारीको अनुहार नै हेर्दिन प्रधानमन्त्री केपी ओलीज्यू, दुई तिहाईको सरकारको मन्त्रीलाई हेप्ने, दुई तिहाईको सरकारलाई नहेपौँ है दर्शकवृन्द। त्यसै गरी अर्को मित्रले भन्नुहुन्छ, राजीनामा दिएर मात्र तिमीले मुक्त पाउँदैनौ, तिमीलाई त समाजबाट बहिष्कार गर्नुपर्छ। त्यति ठुलो पदमा बसेर जो पायो त्यही गर्ने अहिलेसम्मको सबैभन्दा ठुलो भ्रष्टाचारी तिमी हौ र चरित्रहीन पनि हौ। तिमी कुनै पनि एङ्गलबाट राम्रो छैनौ। बल्ल बुद्धको मूर्ति भत्काउन केही हुँदैन भन्थ्यौ नि, पाप धुरीबाट कट्यो। त्यसै गरी अर्को मित्रले भन्नुहुन्छ, लाज लागेन राजीनामा मात्रै किन? मलाई त यस्तो लागेको थियो कि तपाईँ अहिले यति बेलासम्म रहनुहुन्न, तपाईँले सुसाइड गर्नुहुन्छ, तपाईँको आत्महत्या गर्नुहुन्छ होला भन्ने लागेको थियो, तर त्यस्तो भएन, राम्रो भयो। मित्रले लेख्नुहुन्छ, केपी ओली के हो मुख्यजी, सञ्चार माध्यममा प्रत्येकको कल रेकर्ड राखिनेछ भनेर उफ्रिँदै हुनुहुन्थ्यो त, आफ्नै कल रेकर्डबाट उद्घाटन गर्नुभयो कि क्या हो? रेकर्ड त पुरै क्लियर कट आउँछ त। उहाँले भन्नुहुन्छ कि मेरो आवाजलाई क्यारिकेचर गरेर यो अडियोलाई सार्वजनिक गरिएको हो। यसको टिम कमेन्ट तपाईँको राख्ने कोसिस गर्नेछौँ। कडा अनुसन्धान गर्नु भ्रष्टाचारी रहेछ भन्ने 10 पुस्ताको सम्पत्ति जफल गरेर ट्रस्टमा हाल्नुपर्छ। यो अनुहार नपरेको गोकुलेको यसपछि सबै ट्रस्टको सम्पत्ति दह्रो कमिसन लिएर यति समूहलाई सित्तैमा 50 अर्बको लागि भाडामा दिनुपर्छ। दर्शकबिन, यस्ता थुप्रै टिपी टिप्पणीहरू तपाईँले गर्नुभएको छ। यी सबै टिपी टिप्पणीहरूलाई हामीले समावेश गर्न सकिरहेका छैनौँ। कृपया भिडियोलाई हेर्दै गर्नु। तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि दिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र यो भिडियोलाई लाइक गरी सेयर गर्नुभएको छैन भने अवश्य पनि गरिदिनुहोला। आजलाई पनि यति नै, फेरि अर्को श्रृङ्खलामा भेट हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।